सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। अघि हामीले गीत गाउँदै थियौँ, पुरानो जीवन सब छोडेर हामी नयाँ जीवन जिउने जुन प्रतिबद्धताका साथ गीत गाइराखेका थियौँ। अघि हामीले प्रभुको आराधना पनि गऱ्यौँ। प्रभुको स्तुति होस्, प्रभु हाम्रो बीचमा हुनुहुन्छ। आमेन। अनि उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। अनि आज बाइबल धर्मशास्त्रबाट रोमीको पुस्तक त्यसको 13 अध्याय 8 पददेखि हामी 14 पदसम्म हेर्नेछौँ। रोमी 13 अध्यायको 8 पददेखि 14 पदसम्म। मेरो नयाँ संशोधित बाइबलको पृष्ठ सङ्ख्या 1584 हामी यो खण्ड भेट्न सक्छौँ। मेरो बाइबलमा यसरी लेखिएको छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर, यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, मतवालीपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रिस्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जिउँदो परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्ने अनुग्रह हामीले पाएका छौँ, जहाँ हामी हाम्रो प्रार्थना तपाईँमा राख्न सक्छौँ, हाम्रो विश्वासलाई तपाईँमा राख्न सक्छौँ, हाम्रो मुहार तपाईँतिर उचाल्न सक्छौँ अनि हाम्रा हातहरू पनि तपाईँतिर नै। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तब तपाईँको वचन सुन्नलाई प्रभु हामी तयार भएका छौँ, बोल्नुहोस्। तपाईँको वचनको अनुसरण गर्ने अनुग्रह प्रभु हामीलाई दिनुहोस्। तपाईँको वचनमा हाम्रा विचारहरूलाई, हाम्रा सोचाइलाई प्रभु, हाम्रो व्यक्तित्वलाई नै प्रभु हामी केन्द्रित गर्दछौँ। हे पवित्र आत्मा, तपाईँको प्रभुत्व मुनि हामीलाई राख्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। एकजना एउटा ठाउँमा विदेशको कुनै एउटा मण्डलीमा प्राय प्रचारकहरूलाई अथवा वक्ताहरूलाई अथवा पास्टरहरूलाई नियुक्त गर्ने प्रचलन हुन्छ नै। अनि एउटा मण्डलीमा उहाँहरूले एकजना प्रचारकलाई नियुक्त गर्नुभयो। नयाँ प्रचारक आउनुभयो मण्डलीको अगुवाहरूको सल्लाहमा। अनि त्यो प्रचारक आएर प्रवचन सुरु गर्नुभयो। अनि उहाँले प्रचार गर्दै गर्दा प्रेमको सम्बन्धमा वचन बाँड्नु भएको थियो। अनि मण्डलीले विचार गर्नुभयो, ओहो यस्तो राम्रो वचन, हामीले त यो वचन अहिलेसम्म सुनेकै थिएनौँ, कस्तो राम्रो वचन प्रचार गर्नुभयो, वाउ। त्यो प्रकारले मण्डलीले प्रतिक्रिया जनायो। अनि अर्को हप्ता आयो, अनि अर्को हप्ता त्यो पास्टर जो प्रचारक नियुक्त गरिएको थियो त्यो प्रचारकले प्रचार गर्न लाग्नुभयो अनि विषय बाँड्नुभयो फेरि त्यही प्रेमकै बारेमा। अघिल्लो हप्ता जुन विषयमा प्रचार गर्नुभएको थियो त्यही विषयमा उहाँले बोल्नुभयो। अनि मण्डलीले विचार गर्यो, ओहो उहाँले ठिकै छ, यति राम्रो वचन, यति मिठो वचन त दुईचोटिसम्म सुन्दा ठिकै हुन्छ। अनि त्यहाँका कसैले पनि खासै प्रतिक्रिया जनाएनन्। अनि त्यसपछि तेस्रो हप्ता आयो, अनि त्यो प्रचारकले प्रचार गर्न आउनुभयो, पुलपिटमा उभिसकेपछि फेरि प्रचार गर्नुभयो। अनि त्यही जो अघिल्लो दुई हप्ता अगाडि प्रचार गर्नुभएको थियो त्यही विषयमा नै उहाँले प्रचार गर्न लाग्नुभयो। अनि मण्डली छक्क पऱ्यो, किन उहाँले यसो गर्नुभयो। अनि चौथो हप्ता आयो, अर्को हप्ता पनि त्यो प्रचारकले फेरि त्यही विषयमा नै, प्रेमकै विषयमा उहाँले प्रचार गरिसकेपछि मण्डलीका मानिसहरू पनि छक्क परिसकेपछि अनि त्यहाँको अगुवाले एउटा समिति बनाएर त्यो प्रचारकसँग सोधखोज गर्न लाग्यो। अनि उहाँलाई सोधियो, तपाईँले प्रचार गर्ने अरू कुनै विषय भेट्नु भएन, किन तपाईँले 4 हप्तादेखि निरन्तर एउटै विषयमा बोलिराख्नु भएको छ, कि अरू विषय तपाईँसँग छैन? अनि त्यो प्रचारक मुस्कुराउँदै उहाँले भन्नुभयो, मसँग थुप्रै विषयहरू छन्, परमेश्वरले मलाई धेरै वचन दिनुभएको छ तपाईँहरूसँग बाँड्नको लागि। जबसम्म तपाईँहरू पहिलो विषय नै व्यवहारमा उतार्नुहुन्न, जबसम्म तपाईँहरू पहिलो विषय नै आज्ञाकारी बन्नुहुन्न, पहिलो विषयमा नै म कसरी दोस्रो विषयमा प्रवेश गरौँ? मित्रहरू, अनि आज कतिचोटि तपाईँको र मेरो जीवनको अवस्थाहरू पनि यस्तै हुन सक्छन्। प्रभुको वचन हामीले सुनिराखेका छौँ, व्यक्तिगत अध्ययनमा प्रभुको वचन हामी सुन्छौँ, पढ्छौँ, अनि हरेक हप्ता नै प्रभुको वचन हामी सुन्न मण्डलीमा आउँछौँ। तर मैले जब यो दृष्टान्त हेर्दै गर्दा मैले आफैले आफैलाई प्रश्न गरेँ, यो दृष्टान्तमा भनियो जबसम्म यसलाई लागू गरिँदैन, व्यवहारमा देखाइँदैन, तब कसरी म नयाँ विषयमा प्रचार गरौँ? अनि मित्रहरू, हामीले पनि ख्याल गर्नुपर्छ। म आफैले आफैलाई त्यो जुत्तामा राखेर म उभिएँ कि आज मैले सुनेका वचनहरू, मैले पढेका वचनहरू, मैले प्रचारेका वचनहरू के मैले आज ती पालन गर्दैछु? यो मेरो लागि पनि चुनौती र हामी सबैको लागि एउटा चुनौती छ। रोमीको पुस्तक जो अघि हामीले पढ्यौँ, यो पावलले रोमीको पुस्तक चाहिँ इस्वी सम्वत 55मा लेखिएर कोरिन्थ सहरबाट रोममा भएका मण्डलीहरूलाई यो पत्र उनले पठाएका हामी पाउँछौँ। उनलाई पावल आफै नै यो रोमको मण्डलीमा जाने उत्कट इच्छा गरेका थिए, तर उनी ठिक अवस्थामा पुग्न सकेनन्, अथवा भनाइको अर्थ उनी एउटा बन्दुवाईको अवस्थामा मात्रै उनी रोममा प्रवेश गर्न रोममा गएको कुरो हामी देख्छौँ। विशेष गरी पावलले यो रोममा रहेका मण्डलीहरूलाई यो पत्र लेख्नुको उद्देश्य चाहिँ मानिसहरू सबै पापी छन्, उनीहरूको परिश्रमले मानिसलाई धर्मी ठहराउन सक्दैन, उनीहरूले गरेका कामहरूले, उनीहरूका वस्तुस्थितिहरूले मानिस धर्मी ठहरिन सम्भव छैन। तर ख्रिस्टमा विश्वासद्वारा मात्रै परमेश्वरको दृष्टिमा मानिसहरू धर्मी ठहरिन सक्छन् अनि उनीहरूले उद्धार पाएर उनीहरू अनन्त जीवनको भागीदार बन्न सक्छन् भन्ने कुरा पावलले रोमीको पुस्तकबाट यो सन्देश प्रवाह गरेका छन्। वास्तवमा रोमीको पहिलो अध्यायदेखि 11 अध्यायसम्म यदि हामीले हेऱ्यौँ भनेदेखि मित्रहरू, यो खण्डहरूमा प्रभु येशू ख्रिस्टले हामी मानिसको लागि गर्नुभएको काम अथवा प्रेमको सम्बन्धमा बढी चर्चा गरिएको छ। किनभने मानिसले पाप गरेको छ, मानिसहरू व्यर्थै भएका छन्। पहिलो अध्यायमा हामी पढ्न पाउँछौँ, मानिसले कोसिस गरे पनि मानिसहरू धर्म ठहरिन सक्दैनन्, ख्रिस्ट येशूमाथि विश्वास गरेर मात्रै, जो चाहिँ ख्रिस्ट येशू हामी मर्न पर्ने ठाउँमा ख्रिस्ट येशू ठिक समयमा मर्नुभयो भन्ने कुराहरू जो लेखिएका छन्। अनि 1 देखि 11 चाहिँ ख्रिस्ट येशूले तपाईँलाई र मलाई अथवा मानव जातिलाई गर्नुभएको प्रेमको सम्बन्धमा चर्चा गरिएको छ भने 12 पददेखि पछाडिका अध्याय, यो 12 अध्यायदेखि पछाडिका खण्डहरूमा चाहिँ अब जुन प्रेमले प्रभुले हामीलाई प्रेम गर्नुभएको छ, अब हामी ख्रिस्ट येशूमा सन्त बनेकाहरू छौँ, अब त्यो कुरो चाहिँ तपाईँको र मेरो जीवनबाट देखिन पर्छ, यो चाहिँ हाम्रो व्यवहारमा प्रदर्शित हुनपर्छ भन्ने कुरा चाहिँ ख्रिस्ट येशूको प्रेमलाई हाम्रो जीवनबाट प्रतिबिम्बित गराउने, प्रस्तुत गर्ने कुरालाई 12 अध्यायदेखि पछाडिका अध्यायहरूले यो कुरो हामीलाई बताएको हामी पाउँछौँ। हामीले यस धरतीमा रहँदा ठिक प्रकारको जीवन जिउने निर्णय गरेका छौँ, हुन सक्छौँ, गर्न नै पर्छ। तर मित्रहरू, कतिचोटि हामी त्यो जीवन जिउन सकिराखेका हुँदैनौँ। केही समय अगाडि जुन 15 तारिक मैले यहाँ बोल्ने क्रममा एउटा शीर्षक राखेको थिएँ, विजय जीवन जिउने रहस्य। के गर्यो भनेदेखि हामी विजय जीवन जिउन सक्छौँ। अनि पहिलो यूहन्ना 5 अध्यायबाट हामीले हेर्दै थियौँ, परमेश्वरमाथि पूर्ण भरोसा राख्न पर्ने, परमेश्वरको वचन पालन गर्न पर्ने र विश्वासद्वारा विजयको स्वीकार गर्दै अगाडि बढ्न पर्ने विषयमा हामीले हेरिराखेका थियौँ भने आजको शीर्षक मैले राखेको छु अघि पढेको खण्डमा आधारित भएर, असल ख्रिस्टियन जीवन जिउने रहस्य। हामी सबैजना ख्रिस्टियनहरू हौँ, प्रभुको स्तुति होस्, किनभने ख्रिस्ट येशूलाई हामीले धारण गरेका छौँ। तर के आज तपाईँको र मेरो जीवनबाट यो शीर्षकले भने जस्तै असल ख्रिस्टियन जीवन जिउने रहस्य, अथवा के तपाईँ र म जीवनका हरेक मोडमा एउटा असल ख्रिस्टियन जीवन हामीले जिउन सकिराखेका छौँ? यो प्रश्न पनि छ। चाहन्छौँ तर सकिराखेका नहुन सक्छौँ। एउटा म असल ख्रिस्टियन भएर एउटा साक्षीको जीवन जिउन चाहन्छु। हामी सबैको, मलाई लाग्छ हामी यहाँ रहेका यो चर्च हलभित्र रहेका सबैको ध्येय नै त्यही छ। तर मित्रहरू, कहिलेकाहीँ सकिराखेका छैनौँ। जे गर्छु भन्छौँ त्यो हामी गर्दैनौँ, जे हामी गर्दैनौँ भन्छौँ त्यो हामी गरिराखेका हुन सक्छौँ। पावलले रोमीमा पनि बताइराखेका छन्। तर आज कसरी तपाईँ र म एउटा असल ख्रिस्टियन जीवन जिउन सक्छौँ त, यो विषयमा आज यसको रहस्य रोमी 13 8 देखि 14बाट हामी हेर्न गइराखेका छौँ। पहिलो रहस्य चाहिँ 8 पददेखि 10 पदसम्ममा त्यहाँ पहिलो रहस्य पाउँछौँ। पहिलो रहस्य हो परमेश्वरको प्रेममा रहेर।
जब तपाईँ र म परमेश्वरको प्रेममा रहन्छौँ तब तपाईँ र म एउटा असल क्रिस्चियन जीवन जिउन सक्छौँ। आमेन। हामी एउटा असल क्रिस्चियन जीवन जिउनको लागि परमेश्वरको प्रेममा तपाईँ र म रहन पर्छ, किनभने 8 पदले भन्छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। यो खण्डमा हामी पढ्दाखेरि हुनलाई योभन्दा अगाडि रोमी 1:7 यदि हामीले हेऱ्यौँ भनेदेखि रोममा भएका विश्वासीहरूलाई पावलले भन्छन्, तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ। तिमीहरू चाहिँ सन्त हुनलाई बोलाइएका हौ, किनभने परमेश्वरले तिमीहरूलाई सन्त हुनको लागि बोलावट दिनुभएको छ अनि त्यही अनुसारको जीवन जिउन पर्छ भनेर पनि पावलले यी खण्डहरू लेखिराखेका छन्। अनि 12 अध्यायमा आइकन हामी हेर्छौँ अब त्यो सन्तहरू चाहिँ कसरी जिउन पर्छ। आफैलाई जिउँदो बलिदान गर्ने कुरा 12 अध्यायमा सुरुमा नै उल्लेख गरिएको छ। जिउँदो बलिदान गर्नु सहज कुरो होइन, गाह्रो छ। तर जब मित्रहरू तपाईँ र म परमेश्वरको प्रेमलाई चाखेका मानिसहरू जब त्यही प्रेममा अगाडि बढ्छौँ भनेदेखि यो हाम्रो लागि अप्ठ्यारो कुरो पनि होइन। पावलले यो 13 अध्यायको 1 पददेखि 7 पदसम्ममा चर्चा गरिराखेका छन्। प्रशासकहरूको अधीनमा रहने कुरालाई उनले उल्लेख गरिराखेका छन्। अनि त्यहाँ पछाडिका खण्डहरूमा हामी पढ्न पाउँछौँ सरकारलाई तिर्न पर्ने कर तिर्ने कुराहरू पनि त्यहाँ उल्लेख गरिराखेका छन्। हामीले तिर्न पर्ने कुराहरू तिर्न पर्छ, 6-7 पदमा हामी त्यो कुरो पाउँछौँ। अनि वास्तवमा यो 8 पद पनि त्यसैको निरन्तरता हो, तर यहाँ पावलले जोड दिन खोजिराखेको कुरो चाहिँ प्रेम, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो। कतिले विचार गर्न सक्छन्, ओहो त्यसो भए क्रिस्चियन भइसकेपछि सरसापट त लिनै हुँदैन कि क्या हो भन्ने खालका विचारहरू पनि आउँछन्। तर त्यस पावलले त्यो कुरा यहाँ बताउन खोजिराखेका होइनन्। पावलले यहाँ जोड दिन खोजिराखेको कुरो चाहिँ के हो भने तिमीहरू आपसमा प्रेममा रहन पर्छ, किनभने परमेश्वरको प्रेम चाखेका मानिसहरूले त्यो प्रेम अब व्यक्त गर्न पर्छ भनेर उनले यहाँ उल्लेख गरिराखेका छन्। किनभने रोमी 5:5 पनि हामी पढ्छौँ, हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। अब त्यो खन्याइएको प्रेम चाहिँ यो खण्डले बताउँछ, अब त्यो चाहिँ हाम्रो जीवनबाट व्यक्त हुनपर्छ। हाम्रो जीवनमा यी कुराहरू लेखिन पर्छ। रोमी 8 हामी पढ्छौँ, कुनै पनि कुराले परमेश्वरको प्रेमदेखि हामीलाई अलग गर्न सक्दैन। परमेश्वरले त्यो अनन्तको प्रेमले तपाईँलाई र मलाई प्रेम गर्नुभएको छ। भजन 107 यदि तपाईँले पछि गइकन हेर्नुभयो भने त्यहाँ 3वटा पदमा उल्लेख गरिएको छ परमेश्वरको अचुक कृपा। ती इजरायलीहरू घरिघरि परमेश्वरको इच्छा विरुद्धमा चल्ने मानिसहरू थिए। उनीहरूको जीवनमा धेरै आपद विपद आउँछन्, त्यसपछि उनीहरूले परमेश्वरसँग पुकारा गर्छन्। अनि बाइबलले भन्छ परमेश्वरको अचुक कृपाको कारण, प्रेमको कारणले, परमेश्वरको अचुक प्रेमको कारणले, परमेश्वरको अचुक प्रेमको कारणले परमेश्वरले उनीहरूका पुकारा सुन्नुभयो भनेर लेखिएको छ। अनि आज मित्रहरू परमेश्वरको त्यो प्रेम तपाईँले र मैले आज अनुभव गरेका छौँ। बाइबलले भन्छ छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। व्यवस्थाको चर्चा गर्दा बाइबलमा पुरानो नियममा हामीले सरसर्ती हेऱ्यौँ भने 613वटा आज्ञाहरू दिएका छन्। हो, प्रमुख आज्ञाको रूपमा 10 आज्ञा हामी धेरैचोटि हेर्छौँ, तर यी 10 आज्ञा सहित विचार गर्दा 613वटा आज्ञा छन्। अनि 613वटा आज्ञामा 248वटा आज्ञा चाहिँ यो गर गर भन्ने आज्ञा चाहिँ 248वटा छन् भने 365वटा आज्ञा चाहिँ तिमीहरूले यसो नगर। अनि यो जस्तै गर भन्ने आज्ञामध्ये आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरो यहाँ उल्लेख गरिएको छ, 248वटा आज्ञा। अनि आज मित्रहरू बाइबलले भन्छ यसै कारण यी सबै आज्ञाहरू मानिसले पालन गर्न नसकेकै कारणले गर्दा परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूलाई यस धरतीमा पठाउनु भयो। अनि मानिसले विचार गरे कि ख्रीष्ट येशू चाहिँ अब यी सबै व्यवस्थालाई रद्द गर्न आउनुभयो, तर येशू विचार गरे मानिसले, तर येशू आफूले भन्नुभयो म व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आएँ। अनि येशू प्रभु आफैले भन्नुभएको कुरो चाहिँ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि यहाँ हामी देख्न सक्छौँ 9 पदले भन्छ तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन्, जो अघि मैले भने प्रमुख 10 आज्ञा छन्, तर 613वटा आज्ञाहरू पनि त्यहाँ दिएका छन्। यी आज्ञा बाइबलले भन्छ यस्तै आज्ञाहरू पाइन्छन्, तर यी आज्ञाको सारांश चाहिँ के हो? तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि मित्रहरू यो चाहिँ व्यवस्थाको सार। अनि प्रभुले भन्नुभएको चाहिँ परमेश्वरलाई हाम्रो व्यक्तित्वले प्रेम गर्न पर्यो, सम्पूर्ण व्यक्तित्वले, र आफ्नो छिमेकीलाई पनि प्रेम गर्न पर्यो। किनभने बाइबलले भन्छ, 10 पदले भन्छ, प्रेमले छिमेकीको खराबी गर्दैन, जो पहिलो कोरिन्थी 13 पनि हामी पाउन सक्छौँ। अनि आज त्यो प्रेम तपाईँको र मेरो जीवनबाट प्रस्फुटन हुने हो भनेदेखि तपाईँ र म परमेश्वरको प्रेममा रहन पर्छ। आमेन। तपाईँ र म परमेश्वरको प्रेममा रहन पर्छ। यो तपाईँको र मेरो लागि नौलो विषय नहुन सक्छ, होइन नै, निश्चय नै धेरैचोटि सुनेको विषय। तर अघि त्यो प्रचारकले भने जस्तै नै जबसम्म पहिलो विषय नै व्यवहारमा लागू हुँदैन तबसम्म म नयाँ विषय कसरी प्रचार गरौँ? त्यो प्रचारकले भन्नुभए जस्तै नै परमेश्वरको प्रेमको बारेमा हामीले जानेका छौँ। तर प्रश्न यहाँ छ कि आज त्यो प्रेम तपाईँको र मेरो जीवनबाट प्रस्फुटन भएको छ? परमेश्वरले तपाईँलाई र मलाई प्रेम गर्नुभयो, हामी पापी छँदै उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुभयो। अनि आज प्रभु चाहनुहुन्छ त्यो प्रेम हामीले उहाँलाई प्रेम गरेको र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेको। किनभने बाइबलले भन्छ यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। अनि त्यो प्रेम आज तपाईँको र मेरो जीवनबाट प्रतिबिम्बित हुनपर्छ। त्यो प्रेम तपाईँको र मेरो जीवनबाट आज देखिन पर्छ। यसै कारण पहिलो कोरिन्थी 16:14 पदले भन्छ हामीलाई, जे गर्छौ ती सबै प्रेममा गरिएका होउन्। जेसुकै गर्छौ ती चाहिँ सबै प्रेममा गरिएका हुन्। कहिलेकाहीँ हामीलाई लाग्छ जति पनि जिम्मेवारीहरू, जति पनि कामहरू हाम्रा हुन्छन्, अनि हामीलाई लाग्छ के गर्ने, यो त गर्न नै पर्छ, यो त मेरो ड्युटी नै हो हामी भन्छौँ, यो त मेरो यस्तै व्यवस्थाहरू छन् हामी भन्ने गर्छौँ। तर बाइबलले के भन्छ, जे गर्छौ ती सबै प्रेममा गरिएका होउन्। तपाईँको र मेरो जीवनबाट यो कुरो चाहिँ प्रेममा गरिएको हुनपर्छ। यसै कारण एउटा घोषणा हामी गर्नेछौँ यहाँ, म परमेश्वरको प्रेममा रहेर जिउनेछु। यो चाहिँ हाम्रो प्रतिबद्धता हुनु पर्यो, हाम्रो घोषणा हुनु पर्यो। जब यो कुरा हामीले लागू गर्छौँ नि मित्रहरू, अनि तपाईँको र मेरो जीवनमा परमेश्वरको प्रेम मानिसहरूले देख्नेछन्। यसै कारण यो कुरालाई हामी भन्नेछौँ मण्डली मिलेर, म परमेश्वरको प्रेममा रहेर जिउनेछु। फेरि भनौँ, म परमेश्वरको प्रेममा रहेर जिउनेछु। हालेलुया। तपाईँको छेउको साथीलाई पनि भन्नुहोस्, तपाईँ पनि परमेश्वरको प्रेममा रहेर जिउनुहोस् है। प्रभु गरून् जुन प्रेम परमेश्वरले पवित्र आत्माद्वारा तपाईँको र मेरो हृदयमा खन्याउनु भएको छ, त्यो प्रेम हाम्रो जीवनबाट मानिसले देख्न सकुन्। यो चाहिँ पहिलो रहस्य। असल क्रिस्चियन जीवन जिउने पहिलो रहस्य चाहिँ परमेश्वरको प्रेममा रहेर। दोस्रो रहस्य चाहिँ जो 11 देखि 13 पदमा हामी हेर्छौँ, दोस्रो रहस्य हो आत्मामा जागा रहेर। दोस्रो रहस्य चाहिँ आत्मामा जागरुक हुनु पर्यो, आत्मामा जागा हुनु पर्यो, अथवा अर्को भाषामा यसलाई भन्दा आत्मिकी सुस्तता हटाएर, आत्मिकी सुस्तता हटाएर। सेन्ट अगस्टिन भन्ने एउटा व्यक्ति जो अहिले हामी ईश्वर शास्त्रीको रूपमा पनि चिन्छौँ, तर उनको जीवन सुरुमा प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ अस्तव्यस्त थियो। उनी आनन्दित जीवन जिउन चाहन्थे, तर संसारका कुराहरूबाट यो आनन्द प्राप्त गर्नको लागि संसारका कुनै पनि कुरा गर्न उनले बाँकी राखेनन्। सबै कुरा उनले गरे, तर पनि उनी जुन आनन्द उनले पाउन पर्ने थियो त्यो आनन्द उनले पाउन सकेनन्। अनि एक दिन यस्तो समय आयो, उनले परमेश्वरको वचन धर्मशास्त्र उनले हेर्न लागे, अनि त्यहाँ रोमी 13:13 र 14 पद उनले जब पढे, अघि पनि हामीले पढ्यौँ, रोमी 13:13 र 14 पद पढ्दा उनको जीवनमा परिवर्तन आयो, उनको जीवनमा आमूल परिवर्तन आयो। किनभने संसारका कुराहरूले स्वर्गीय आनन्द प्राप्त गर्न खोज्ने मानिस, संसारका कुराहरूले त्यो ज्योति देख्न खोज्ने मानिस, संसारका कुराहरूले मात्रै त्यो सफलता प्राप्त गर्न खोज्ने मानिस सेन्ट अगस्टिन थिए। तर यी कुराहरूले सम्भव नहुने देखिसकेपछि यहाँ 13 र 14 म पढ्छु, अलि पछि पनि हामी चर्चा गर्नेछौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, किनभने यो समयमा अगस्टिन अस्तव्यस्त जीवन जिराखेका थिए। तर जब उनले यो पद पढे, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, मतवालीपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रिस्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। जब उनले यो पद पढे त्यसपछि उनको जीवनमा परिवर्तन आयो। त्यसपछि अब उनले अन्धकारमय जीवनमा ख्रीष्ट येशूको ज्योति उनले देख्न लागे। निराशको जीवनमा ख्रीष्ट येशूले दिनुहुने त्यो प्रशस्तताको जीवनको अनुभव उनले गर्न लागे। अर्थहीन जीवनलाई उनले अर्थपूर्ण जीवन उनले देख्न लागे जब उनले यो वचन पढे। अनि आज मित्रहरू, तपाईँको र मेरो जीवनमा पनि हो, हामीले प्रभुलाई पाएका छौँ, प्रभुको स्तुति होस्, तर पनि कति कुराहरू जो तपाईँले र मैले छोड्न चाहेका छौँ, थियौँ, छौँ, र पनि ती कुराहरूले चाहिँ हामीलाई छोड्न चाहिराखेका छैनन्। जुन कुरा हामीले गर्न चाहेका थियौँ, गर्न चाहेका छौँ, तर ती कुराहरू चाहिँ हाम्रो जीवनमा घट्न सकिराखेका छैनन्। तर आज परमेश्वरको वचन तपाईँको र मेरो जीवनलाई परिवर्तन गर्न यथेष्ट छ। आमेन। परमेश्वरको वचनले जुन प्रकारले अगस्टिनलाई परिवर्तन गर्यो, छोयो, उनी बदलिए, अनि आज तपाईँको र मेरो जीवनलाई पनि परमेश्वरको वचनले पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। त्यो आत्मिकी सुस्ततालाई परमेश्वरको वचनले हटाउन सक्छ। यसै कारण तपाईँ र म आत्मामा जागरुक हुनुपर्छ, आत्मामा जागरुक हुनुपर्छ। परमेश्वरले सृष्टि गर्नुहुँदा सृष्टिको सुरुमा भन्नुभएको पहिलो वाक्यांश हजुरहरूलाई याद नै छ। पहिलो वाक्यांश परमेश्वरले भन्नुभएको चाहिँ उज्यालो होस्। उत्पत्ति 1:3 हामी देख्छौँ, परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि येशू प्रभुले पनि उहाँलाई पछ्याउनेहरूलाई भन्नुभयो तिमीहरू संसारका ज्योति हौ। मत्ती 5 हामी पढ्न पाउँछौँ, तिमीहरू संसारका ज्योति हौ, 5:14 मत्ती। अनि आज तपाईँ र म संसारका ज्योतिहरू हौँ भने तपाईँको र मेरो आत्मिकी जीवन पनि अब जागरुक हुनपर्छ। अनि यदि त्यो आत्मिकी जीवनमा ख्रीष्ट येशूको ज्योति चम्केको अहिलेसम्म तपाईँले र मैले विभिन्न परिस्थितिले गर्दा अनुभव गर्न सकेका छैनौँ भने परमेश्वर आज भन्दै हुनुहुन्छ उज्यालो होस्। अनि तपाईँको र मेरो त्यो क्षेत्र जहाँ हामी सुस्ताइराखेका छौँ, ती सुस्ताइका क्षेत्रहरूमा हामी जागरुक हुनपर्छ। जबसम्म तपाईँको र मेरो अथवा हाम्रो प्राथमिकता परमेश्वर र उहाँका कुराहरू बन्दैनन् नि, तबसम्म तपाईँ र म आत्मामा जागरुक चाहिँ बन्न सक्दैनौँ। आत्मामा जागरुक हुनको लागि परमेश्वर र उहाँका कुराहरू हामीले प्राथमिकतामा राख्न नै पर्छ। जस्तै उदाहरणको लागि आत्मिक जीवनमा सुस्तता छ कि म जागरुक छु भन्ने कुराहरू चाहिँ जाँच्नको लागि तपाईँको र मेरो प्रार्थनाको जीवन हामीले हेर्न पर्छ। तपाईँको र मेरो वचन अध्ययनको जीवन हामीले हेर्न पर्छ। तपाईँको र मेरो सङ्गतिमा सहभागी हुने जीवनलाई हामीले ख्याल गर्न पर्छ। अनि जीवनद्वारा ख्रीष्ट प्रचारिने कुरालाई हामीले ख्याल गर्न पर्छ। यसै कारण मित्रहरू, बाइबलले भन्छ अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। निन्द्राबाट बिउजने बेला आएको छ। यहाँ अघि 11 पदको सुरुमा पनि हामीले हेऱ्यौँ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अहिले नेपालकै अवस्था हामीले विचार गरौँ कस्तो छ हामी जान्दछौँ। थुप्रै घटनाक्रमहरू घटिराखेका छन्। हालसालकै कुरो, हिजोकै कुरा पनि नेपालको कुनै एउटा ठाउँमा मानिसहरूलाई समातियो सङ्गति गरिराखेकै अवस्थामा, त्यसपछि उनीहरूलाई केयरकार गरियो, सङ्गति गर्न पाउँदैनौ भन्ने खालका कुराहरू गरियो। तर मित्रहरू, अनि उहाँहरूलाई छोडियो, तर पछि उहाँहरू सङ्गतिमा, मलाई आशा छ उहाँहरू सङ्गतिमा निरन्तर हुनुहुन्छ। किनभने परमेश्वरका मानिस तपाईँ र म अब जाग्ने बेला चाहिँ आएको छ। किनभने विभिन्न प्रकारका परिस्थितिहरू, असहज परिस्थितिहरू छन्। संसारले भन्छ सङ्गति नगर, सरकारले भन्ला सङ्गति नगर, तर यो अवस्थामा यदि तपाईँ र म सुस्त नै बनिराख्यौँ भने मित्रहरू, हामी विचार गर्छौँ सङ्गति नगर भनेको छ के गर्ने। तर मित्रहरू, बाइबलले भन्छ अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। किनभने निन्द्राबाट जाग्न पर्यो। आत्मिकी क्षेत्रमा तपाईँलाई र मलाई सुस्त गराउने ती परिपाटीहरूलाई हामीले त्याग्न सिक्न पर्छ। आमेन। त्याग्न सक्न पर्छ। अनि अब हामी आत्मामा जागरुक हुनपर्छ। अनि यदि आत्मामा जागरुक हुनलाई सुस्त ल्याउने कुराहरू नै छन् भने परमेश्वर त्यहाँ भन्दै हुनुहुन्छ उज्यालो होस्, उज्यालो होस्। निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। के आज हामी निन्द्राबाट बिउजेका छौँ? हामी जागरुक हुनपर्छ मित्रहरू। येशू प्रभु गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुहुँदा प्रार्थना गर्नुभयो। त्यसपछि प्रार्थना गरिसक्नु भएपछि प्रभु येशू चेलाहरू कहाँ आउनुभयो। अनि प्रभुले चाहिँ चेलाहरू पनि प्रार्थना गर्दछन् होला भन्ने विचार लिनुभएको थियो, तर येशू प्रभु फर्केर आउनुहुँदा चेलाहरू निदाइराखेका थिए। अनि प्रभुले चेलाहरूलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा रहन सकेनौ? एक घन्टा पनि के तिमीहरू जागा रहन सकेनौ?
मित्रहरू, अब निन्द्राबाट जाग्ने बेला, बिउजने बेला आएको छ नि। प्रभुले त्यहीँ भन्नुभयो, जाग रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मिकी जीवनमा तपाईँ र म सुस्तताबाट माथि उठ्ने हो भने तपाईँ र म जागरुक हुन नै पर्छ, जाग्न नै पर्छ। निन्द्राबाट बिउजने ठिक बेला आइसकेको छ। यसै कारण यहाँ पावल भन्छन्, हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। अझ उनी भन्छन्, दिन नजिकै आइपुगेको छ। वास्तवमा यहाँ पावलले बताउन खोजेको कुरो चाहिँ ख्रिस्ट येशूको दोस्रो आगमनलाई सङ्केत गरिराखेका छन्, जसलाई यो स्कटोलोजी पनि भन्छ। यो ख्रिस्ट येशूको आगमनसँग सम्बन्धित अध्ययन हो यो चाहिँ। अनि उनले यहाँ बताइराखेको कुरो चाहिँ ख्रिस्ट येशू अब आउँदै हुनुहुन्छ, तिमीहरू तयार रहन पर्छ, निन्द्राबाट बिउजन पर्छ, किनभने बिउजने बेला आइसकेको छ। अनि त्यहाँ ख्रिस्ट येशूको आगमनमा तयारी रहनको लागि यसलाई बाइबलका विद्वानहरूले यसरी पनि बताएका छन्। यहाँ पावलले यो उल्लेख गरेको कुरो चाहिँ ख्रिस्ट येशू अब अहिले आउँदै हुनुहुन्छ भन्ने जानेर तयारी को अवस्थामा रहनु अथवा सधैँ तयार रहनु। ख्रिस्ट येशू प्रभु आउँदै हुनुहुन्छ। यहाँ बाइबलले भन्छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक आएको छ। जुन दिन ख्रिस्ट येशूलाई हामीले विश्वास गऱ्यौँ, त्यो हाम्रो आत्मामा हामीले मुक्ति पायौँ, हामी उद्धार पाएका छौँ, हाम्रो आत्मा स्वर्ग जान्छ, प्रभुको स्तुति होस्। तर अन्तिम मुक्तिको कुरा जुन पावलले यहाँ गरिराखेका छन्, यो चाहिँ पूर्ण मुक्तिको कुरो, जुन हामीले यहाँ योभन्दा अगाडिका प्रवचनहरू पनि सुनिराखेका छौँ। हाम्रो आत्मा बाँचेको छ, तर हाम्रो शरीर र हाम्रो प्राणले मुक्ति पाउन अझै पनि बाँकी छ। अनि यहाँ पावलले चर्चा गरेको कुरो चाहिँ त्यही मुक्ति हो जुन चाहिँ हामी पूर्ण रूपमा मुक्ति पाउनेछौँ। अनि यसै कारण त्यो पूर्ण रूपमा मुक्ति पाउनको लागि तपाईँ र म वर्तमानमा जिउँदा सधैँ तयार रहन पर्छ भन्ने जोड यहाँ पावलले दिइराखेका छन्। यसै कारण 13:12 पदमा जो अघि हामीले पढ्यौँ, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। आत्मामा जागरुक हुनको लागि, आत्मिकी सुस्तता हटाउनको लागि तपाईँ र म मित्रहरू 12 पदले आह्वान गरे जस्तै नै तपाईँले र मैले ज्योतिका हात हतियार धारण गर्नपर्छ। जुन कुरालाई पावलले एफिसी 6 अध्यायमा चाहिँ आत्माका हात हतियार पनि भनेर उल्लेख गरेका छन्। उनी भन्छन्, हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। मित्रहरू, समय आएको छ, अब तपाईँ र म त्यो हात हतियार धारण गर्नपर्छ। हात हतियार धारण गर्नपर्छ। त्यहाँ पावलले उल्लेख गरेको एफिसी 6 अध्यायमा उल्लेख गरेको हात हतियारको कुरो चाहिँ 14 पददेखि 17 पदमा, एफिसी 6:14 देखि 17, सत्यताको पेटीको कुरा गरेका छन् पावलले, धार्मिकताको छातीपाता, सुसमाचारको मिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप, आत्माको तरवार जो परमेश्वरको वचन हो। यी हात हतियार तपाईँ र मैले धारण गर्न पर्ने। यहाँ अहिले पावल भन्छन् रोमीको पुस्तकमा, हामी ज्योतिका हात हतियार धारण गरौँ। ख्रिस्ट येशूका हात हतियार तपाईँले र मैले धारण गर्न पर्ने। मित्रहरू, एउटा विज्ञापन आयो। त्यो विज्ञापनमा चाहिँ एकदम उत्कृष्ट आकर्षकहरू सहितको एउटा विज्ञापन थियो, भ्याकेन्सी। अब एकजना जवानले, एकजना व्यक्तिले जागिर खोजिराखेका थिए अनि त्यो सूचना उनले पढे, यहाँ फलानु फलानु ठाउँमा सुविधा सम्पन्न जागिरको लागि अन्तर्वार्ता लिखित परीक्षाको लागि आह्वान गरिन्छ, आह्वान गरियो। अनि यी जवान गए। उनीसँगै अरू धेरै मानिसहरू पनि थिए लिखित परीक्षाको लागि। अनि सबैजना परीक्षा हलभित्र प्रवेश गरे, किनभने लिखित परीक्षा थियो। अनि सबैजना लेख्न लागे। अनि यो जवान जो उत्कट इच्छा गरिराखेको थियो, जागिरको लागि खोजी गरिराखेको थियो, ऊ पनि त्यहाँ गयो। त्यसपछि हलभित्र प्रवेश गरिसकेपछि अरू सबैले धम्माधम लेख्न लागे। अनि त्यो केटा चाहिँ हेरी मात्रै राख्यो। अनि त्यहाँको इन्चार्जले आएर भन्नुभयो, भाइ तपाईँ परीक्षा दिन आउनुभएको होइन लिखित परीक्षाको लागि? अनि त्यो जवानले भन्यो, हो, म परीक्षा दिन, लिखित परीक्षाको लागि परीक्षा दिन आएको हुँ। अनि उहाँले सोध्नुभयो इन्चार्जले, किन नलेखेको त? अनि त्यो जवानले भन्यो, सर मैले लेख्नको लागि कलम नै ल्याएको छैन।
लिखित परीक्षाको लागि बोलाइएको छ, आह्वान गरिएको छ, लेख्नको लागि कलम लिएर गएन। अनि आज मित्रहरू कतिचोटि तपाईँ र म पनि एउटा युद्धमा छौँ। हामीलाई थाहा छ हाम्रो युद्ध अघि हामीले हेऱ्यौँ, रगत, शरीर र रगतको विरुद्धमा होइन, अन्धकारका शक्तिको विरुद्धमा हो। अनि यो विरुद्धमा विजय हासिल गर्नको लागि हामीले हात हतियार धारण गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। तर युद्धमा छौँ, के आज तपाईँले र मैले हतियार धारण गरिराखेका छौँ? त्यो जवान केटो जो जागिरको खोजीमा गयो, सुविधा सम्पन्न जागिर थियो, बिचरा के गर्ने, लिखित परीक्षामा कलमै नलिकन गयो। होसियार मित्रहरू, तपाईँ र म पनि यो युद्धमा छौँ। यदि तपाईँ र म आत्मामा सुतिराखेका छौँ, आत्मामा जागरुक हुन सकेका छैनौँ भने संसार तपाईँ र म माथि विजय हुन सक्छ। तर परमेश्वरले तपाईँलाई र मलाई विजय हुनको लागि, एउटा असल ख्रीष्ट जीवन जिउनको लागि बोलाउनु भएको हो। आमेन। अनि यसै कारण तपाईँ र म अब जागरुक हुन परेको छ। बाइबलले भन्छ निन्द्राबाट बिउजने समय आएको छ, निन्द्राबाट बिउजने ठिक बेला आएको छ। अब तपाईँ र म आत्मिकी रूपमा सुस्ताउने खालका कुराहरूबाट तपाईँ र म अब जाग्न परेको छ। प्रभु गरून् कि यी ज्योतिका हात हतियार हामी धारण गरौँ। यहीँ लेखिएको छ, अघि पढ्यौँ, यसकारण अन्धकारका काम छोडेर, 13 पदले भन्छ अन्धकारका काम चाहिँ दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। अन्धकारको काम चाहिँ यस प्रकारका छन्, मोज मज्जामा, मतवालीपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। यी चाहिँ अन्धकारका काम। यी काम गर्न चाहिँ मानिसहरू गुपचुपमा गर्छन्, सबैले देख्ने गरी खुलमखुला गर्न खोज्दैनन्, कसैले देख्यो कि भनेर डराई डराई गर्न गर्छन्। तर बाइबलले भन्छ यी कुराहरू छोड, अब ज्योतिका हात हतियार धारण गर। पावलले गलाती 5:19-21 पनि त्यहाँ शरीरका फल, जो चाहिँ यी अन्धकारका फललाई त्यहाँ शरीरका फल भनेर उनले, शरीरका कामहरू भनेर उनले चर्चा गरेका छन्। यी कुराहरू त्याग्ने बेला आएको छ। कहिले त्याग्न सक्छौँ? जब तपाईँ र म आत्मामा जागरुक बन्छौँ। प्रभुले हामीलाई आत्मामा जागरुक हुनलाई अनुग्रह गरून्। यो चाहिँ दोस्रो रहस्य हो। यदि तपाईँ र म असल क्रिस्चियन जीवन जिउन चाहन्छौँ भने तपाईँ र म आत्मामा जागरुक हुनपर्छ। अब तेस्रो रहस्य चाहिँ 14 पदले भन्छ, तर प्रभु येशू ख्रिस्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। असल क्रिस्चियन जीवन जिउने तेस्रो रहस्य चाहिँ ख्रिस्टलाई धारण गरेर। जब ख्रिस्ट येशूलाई मित्रहरू तपाईँले र मैले धारण गर्छौँ, यी अन्धकारका कुराहरूले तपाईँलाई र मलाई प्रभाव पार्न सक्दैनन्। नेपाली शब्दकोशमा धारण भनेको चाहिँ कुनै कुरा राम्ररी लिने काम, ग्रहण गराई, वस्त्र धारण भनेर त्यहाँ लेखिएको छ। कुनै कुरालाई राम्ररी लिने काम। आज तपाईँले र मैले ख्रिस्ट येशूलाई ग्रहण गरेका छौँ, प्रभुको स्तुति होस्। तर उहाँलाई ग्रहण गरिएको कुरो चाहिँ अब तपाईँको र मेरो यो जीवनबाट मानिसले देख्न पर्छ। जब मानिसले ख्रिस्ट येशूलाई तपाईँ र ममा देख्छन्, त्यसपछि परिस्थिति जस्तो सुकै भए पनि त्यो परिस्थितिमाथि प्रभुले तपाईँलाई र मलाई विजय दिनुहुनेछ। किनभने हामी ज्योतिका सन्तानहरू अनि त्यही ज्योतिमा हिँडिराखेका छौँ। यसै कारण बाइबलले भन्छ ख्रिस्ट येशूलाई धारण गर। के आज मित्रहरू ख्रिस्ट येशूलाई तपाईँले र मैले धारण गरेका छौँ? धारण गर्नु भनेको चाहिँ अघि हामीले नेपाली शब्दकोश अनुसार हेऱ्यौँ, उहाँलाई गहिरोसँग राम्ररी लिने काम, चिन्ने काम, ग्रहण गर्ने काम, आफ्नो बनाउने काम, अपनत्व गराउने काम चाहिँ धारण हो। अनि ख्रिस्टलाई धारण गर्नु भनेको चाहिँ उहाँको चरित्र तपाईँ र ममा निर्माण हुँदै जाने कुरा हो। अनि आज बाइबलले भन्छ, तर प्रभु येशू ख्रिस्टलाई धारण गर, अन्धकारका काम छोड, तर अब ख्रिस्ट येशूलाई धारण गर। ख्रिस्ट येशूलाई धारण गर्नु चाहिँ तपाईँको र मेरो जीवनमा ख्रिस्ट येशूको चरित्र निर्माण हुँदै जानु, निर्माण हुँदै जानु। प्रभुको वचनले भन्छ दोस्रो कोरिन्थी 3:17 अब प्रभु त आत्मा हुनुहुन्छ, जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। मित्रहरू, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। अनि आज तपाईँलाई र मलाई ख्रिस्ट येशूलाई धारण गर्न नदिने थुप्रै कुराहरू तपाईँको र मेरो अगाडि हुन सक्छन्। तर प्रभुको वचनले भन्छ अब प्रभु त आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया। यदि तपाईँको र मेरो जीवनमा ख्रिस्ट येशूलाई धारण गर्न नदिने, ख्रीष्ट येशूको चरित्र, ख्रीष्ट येशूको गुण तपाईँ र ममा निर्माण हुन नदिने कुराहरू छन् भने प्रभुको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन पर्यो। किनभने जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। जब तपाईँ र म स्वतन्त्रतामा गहिरिँदै अगाडि बढ्छौँ, ख्रीष्ट येशूको गुण तपाईँ र ममा बनिँदै जान्छ। यसै कारण ख्रीष्ट येशूलाई तपाईँले र मैले धारण गर्नपर्छ। एकजना फोटो पत्रकारलाई एउटा जिम्मा दिइयो। त्यो फोटो पत्रकारको जिम्मा चाहिँ के थियो भने घना जङ्गलमा लागेको भीषण आग लागेको फोटो खिच्न पर्ने उनको जिम्मेवारी त्यो थियो। अनि त्यो जिम्मेवारी दियो। अनि त्यो जिम्मेवारी दिइसकेपछि उनलाई त्यो प्लेन पनि उपलब्ध गराइयो त्यो फोटो खिच्नको लागि, किनभने घना जङ्गलमा भीषण आगो लागीमा सितिमिति जान सकिँदैन। अनि उहाँ त्यो पत्रकारलाई एउटा प्लेन पनि उपलब्ध गराइयो, सानो प्लेन। अनि पत्रकारलाई प्रतीक्षा गरेर प्लेन बसिराखेको थियो, तर पत्रकार आउन ढिला गरे। अनि पाइलट कतातिर लागे। अनि पाइलट अरू ठाउँमा गइसकेपछि सिकारु पाइलट त्यहाँ थिए। अनि त्यो सिकारु पाइलट चाहिँ पाइलटको सिटमा गएर बसे। अनि त्यति नै खेर त्यो फोटो पत्रकार हस्याङ फस्याङ गर्दै आइपुगे, आफ्ना सामग्रीहरू प्लेनमा राखेर उनी भन्छन् अब छिटो जाउँ। अनि त्यो सिकारु पाइलटलाई अप्ठ्यारो भयो, किनभने उनी अन्यलमा पर्छन्। अनि फोटो पत्रकारले भन्छन् छिटो जाउँ, किनभने उनी हतारमा छन्। भीषण घना जङ्गलमा भीषण आगो लागेको सूचना आइसकेपछि उनी जानलाई आतुर भए। अनि त्यसपछि जसोतसो गर्दै त्यो प्लेन हावामा उड्न लाग्यो। त्यसपछि प्लेन उड्दै गर्दा अनि फोटो पत्रकारले भन्छन् त्यो पाइलटलाई, सिकारु पाइलटलाई, अब घना जङ्गल जहाँ त्यहाँ छ त्यो भीषण आगो लागि भएको ठाउँतिर जाउँ। त्यसपछि यी पाइलटले विचार गर्छन्, सिकारु पाइलट, किन र त्यहाँ किन जाने? अनि फोटो पत्रकार रिसाएर भन्छन् छिटो जाउँ भने, मैले तिमीलाई जाउँ भने म फोटो पत्रकार हुँ, मेरो काम भनेको त्यहाँ घना जङ्गलमा भीषण आगो लागि भएको छ, त्यहाँ मैले गएर फोटो खिच्नु छ, मेरो काम फोटो खिच्ने हो, त्यहाँ जाउँ। अनि एकछिन अकमक्क पर्छन् यी सिकारु पाइलट। त्यसपछि लामो सास लिएर भन्छन्, ए तपाईँ त्यसो भए मलाई प्लेन कसरी उडाउने त्यो सिकाउनलाई यो सिटमा आउनुभएको होइन? फोटो पत्रकार फोटो खिच्न लागेका छन्, त्यो उनको जिम्मेवारी। तर पाइलटले विचार गर्छ, उनले सोध्छन्, किनभने परिचय थिएन अगाडि, अनि उनले विचार गर्छन् मलाई सिकाउनको लागि, मलाई निर्देशन गर्नको लागि अनि यो व्यक्ति चाहिँ मलाई सिकाउन आएको होला। पाइलटले त्यो विचार गरे। अनि उनी भन्छन्, ए प्लेन कसरी चलाउँछ त्यो सिकाउन मलाई आउनुभएको होइन, किनभने हरेक सिटमा बस्ने व्यक्ति ठिक नहुन सक्ने कुरा त्यहाँ हामी देख्छौँ। अनि आज तपाईँको र मेरो आत्माको सिटमा आज को बसिराखेको छ? त्यो प्लेनको सिटमा पाइलटले विचार गर्यो, सिकारु पाइलटले विचार गर्यो मलाई सिकाउनको लागि यो व्यक्ति आएको होला, तर उसको काम थियो फोटो खिच्ने, किनभने फोटो पत्रकार थियो, फोटो जर्नलिस्ट। अनि आज मित्रहरू, तपाईँको र मेरो आत्माको जीवनको यो पाइलटको सिटमा आज कसलाई हामीले धारण गरिराखेका छौँ? कसलाई धारण गरेका छौँ? प्रभुको वचनले भन्छ, प्रभु येशू ख्रीष्टलाई धारण गर। हाम्रो जीवनको सबै पक्ष, अवस्था र परिस्थितिमा प्रभु येशू ख्रीष्टलाई तपाईँले र मैले धारण गर्न परेको छ। आमेन। हामीले धारण गर्न परेको छ। गलाती 2:20 यसरी भन्छ, पावलले यहाँ बताएका छन्, गलाती 2:20, अब म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आज ख्रीष्ट येशूले, परमेश्वरले तपाईँलाई र मलाई प्रेम गर्नुभएको कारणले गर्दा ख्रीष्ट येशू प्रभु हाम्रो लागि अर्पण हुनलाई यस धरतीमा आउनुभयो। अनि आज तपाईँ र म त्यो जीवन जिउन सकौँ जुन जीवन ख्रीष्ट येशूले चाहनुहुन्छ। पावलले यहाँ बताएका छन्, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हामी यो एकचोटि भन्ने छौँ, अब उपरान्त, फेरि एकचोटि भनौँ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। प्रभुलाई फेरि भनौँ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया।
प्रभु गरून् कि तपाईँ र म एउटा असल ख्रीष्टीय जीवन जिउनको लागि ख्रीष्ट येशूलाई धारण गर्न सकौँ, ख्रीष्ट येशूलाई तपाईँको र मेरो जीवनमा जिउन दिन सकौँ। अनि अघि हामीले हेरे जस्तै नै परमेश्वरको प्रेममा रहन सकौँ, आत्मिक क्षेत्रमा सुस्त गराउने कुराहरूबाट हामी जागरुक बन्न सकौँ र ख्रीष्ट येशूलाई धारण गर्दै अगाडि बढ्न सकौँ। बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यूलाई दिन्छु। उहाँ आउँदै गर्नुहुँदा हामी एकछिन प्रार्थना गरौँ। आज तपाईँको र मेरो यो जीवनको यो पाइलटको सिटमा को बसिराखेको छ? कसलाई हामीले धारण गरिराखेका छौँ? मित्रहरू, हामी असल ख्रीष्ट जीवन जिउन त चाहन्छौँ तर सकिराखेका छैनौँ होला। तर आज तपाईँलाई र मलाई मद्दत गर्नलाई प्रभु हाम्रो बिचमा हुनुहुन्छ। ती अन्धकारका ठाउँहरूमा प्रभु भन्नुहुन्छ उज्यालो होस्। अनि प्रभु भन्नुहुन्छ निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। यसै कारण यी परिस्थितिहरूमाथि माथि उठ्नलाई, एउटा असल क्रिस्चियन भएर यो देशमा प्रभुको साक्षी बन्नलाई ख्रीष्ट येशूलाई धारण गरौँ, प्रभुसँग अनुग्रह मागौँ।